नमस्कार दर्शकवृन्द, स्वागत छ कार्यक्रम राजनीतिमा। कार्यक्रम राजनीतिमा आज हामी केन्द्रित रहनेछौँ नेपालको सुरक्षा निकाय मध्ये जनताको दैनिकीसँग जोडिएका विषयदेखि राष्ट्रिय सुरक्षाको दैनिक जिम्मेवारी समेत लिइरहेको नेपाल प्रहरी, नेपाल प्रहरीको कामप्रति सन्तुष्टि र असन्तुष्टिका विषयहरू मिश्रित रूपमा बेला बेलामा आइराख्ने गरेका छन्। एकातर्फ नेपाल प्रहरीको विषयमा विश्वमा नै चर्चा हुने गरेको छ, उसको सुरक्षा रणनीति, उसको सुरक्षा शैली र उसको सांगठनिक रूपमा गरिराखेको कामको बारेमा भने अर्कोतर्फ ससाना घटनामा समेत प्रहरीले गैर जिम्मेवारी देखाएका कारण दोषीले उन्मुक्ति पाएको, अपराध मौलाउँदै गएको र त्यसको प्रमुख कारणमध्ये प्रहरीको लापरवाही पनि हो भनेर आरोप पनि खेपिरहेको छ आन्तरिक रूपमा। अन्तर्राष्ट्रिय स्तरमा नेपालका सुरक्षा निकायहरूको र नेपालीहरूको बहादुरीका विषयमा चर्चा भइरहँदा, प्रशंसा भइरहँदा मुलुकभित्र भने त्यति सन्तुष्ट देखिँदैनन्। त्यसमा पनि नेपाल प्रहरीको काम कारबाहीप्रति बेला बेलामा नै असन्तुष्टिहरू बढ्दै जाने गर्छ। किन यसो भइराख्छ, यस विषयमा केन्द्रित रहनेछौँ। आज हाम्रो स्टुडियोमा हुनुहुन्छ पूर्व डीआईजी उत्तम कुमार कार्की। कार्कीजी, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
यहाँ रिटायर भइसक्नु भएको छ। आफ्नो जीवनभरिको जति समय नेपाल प्रहरीलाई दिनुभयो, खर्चिनुभयो, के सिक्नुभयो त्यहाँबाट? यहाँले नेपाल प्रहरी भनेको के हो?
नेपाल प्रहरी यो राज्यको सरकारको जनता समक्ष प्रतिनिधित्व गर्ने पहिलो अङ्ग हो। अनि अर्को कुरो के छ भने नेपालको सरकारको जनता समक्ष पुग्ने प्रतिनिधिमध्ये सबैभन्दा ठुलो सञ्जाल, यसको जनशक्तिको हिसाबले दोस्रो ठुलो हो, तर यसको सञ्जालको हिसाबले सबैभन्दा ठुलो र सबैभन्दा पहिलो पहुँच भएको सरकारको प्रतिनिधिको जनता समक्ष पुग्ने प्रतिनिधिको रूपमा पहिलो पहुँच भएको संस्था हो नेपाल प्रहरी भनेको।
यसको कामलाई मिश्रित रूपमा लिएको छ। मुलुकभित्र बेला बेलामा धेरै नै असन्तुष्टि देखिन्छ, तर बाहिर यसको कामलाई फेरि बेला बेलामा प्रशंसा भएको पनि सुन्न पाउँछौँ। बाहिर मन जित्दाखेरि नेपाल प्रहरीले आम जनताको मन किन जित्न सकेको छैन होला?
नेपाल प्रहरीले विदेशमा मात्र होइन, स्वदेशमा नै जनताको मन जितेकै हो बेला बेलामा। 100% सन्तुष्टि त मलाई लाग्छ कहीँ पनि कुनै पनि जिम्मेवार निकाय, जिम्मेवार व्यक्तिले 100% सन्तुष्टि कहीँ कसैले पनि दिन सकेको छ जस्तो लाग्दैन। 100% पर्फेक्ट त छैन होला, खालि यसको मात्राको कुरा हो, असन्तुष्टि कति छ, सन्तुष्टि कति छ भने। कुनै कुनै कालखण्डमा एकदमै बढी सन्तुष्टि लिएका छन् जनताले नेपाल प्रहरीप्रति, अनि कुनै कालखण्डमा आएर आफ्नो चाहिँ एकदमै असन्तुष्टि जाहेर गर्ने गरेको छ। त्यो चाहिँ बेला बेलाको पर्फर्मेन्समा आधारित रहन्छ।
नेतृत्वकर्ता कस्तो छ त्यसमा भर पर्छ।
नेतृत्वकर्ता अफकोर्स अब अरूहरूको त जिम्मेवारी छ, नेतृत्वकर्ताको नि जिम्मेवारी रहन्छ नै।
सबैभन्दा बढी गुनासो अहिले के आइरहेको छ भने, अहिलेको गुनासो हेर्ने हो भने पीडितहरू प्रहरी कार्यालयमा जाँदाखेरि घटनालाई दर्ता गर्न मान्दैन, प्रहरीले रेस्पोन्स राम्रो गर्दैन र हल्का रूपमा लिने गरेको छ भनेर भन्छन्।
त्यो सबै ठाउँमा त्यस्तो छ, एकदम राम्रा अफिसरहरू पनि छन्, खराब अफिसरहरू पनि छन्। र राम्रो कुरो चर्चामा आउनुभन्दा खराब कुरो चर्चामा आउने एउटा तथ्य हो भन्दाखेरि अर्को तथ्य के भने केही समय यता आएर प्रहरीका अधिकृतहरू आफ्नो प्रोफेसनल पर्फर्मेन्स गर्ने भन्दा बढी पब्लिसिटी गराउनतिर लागेका छन् र त्यसैको कारणले गर्दाखेरि के हुन्छ भने पब्लिसिटी अफिसरले गर्दाखेरि काम गर्ने त आधारभूत लेभलमा त प्रहरी जवान हल्दार भन्छौँ, हुँदा हुँदा सहीसम्म कहिलेकाहीँ इन्सपेक्टरसम्म फिल्डमा गएर काम गरे हुन्छ। त्योभन्दा माथिको लेभलको अफिसरहरूले प्रायः जसो काम लगाउने मात्रै हो, सुपरभिजन गर्ने, कन्ट्रोल गर्ने, डिरेक्सन गर्ने, मोनिटर गर्ने हो। अनि सक्सेस, काममा सक्सेस मिल्यो भने प्रहरी अधिकृतहरू जो सुपरभाइजरी लेभलमा छन् उनीहरू हत्तपत्त गएर क्यामेरामा गएर फोटो देखाउने आफ्नो मैले गरेँ भन्ने, काम बिग्रियो भन्ने सबै दोष चाहिँ त्यो वर्किङ लेभललाई थोपर्ने जो फिल्डमा छ।
जो फिल्डमा छ।
त्यो भएपछि के हुन्छ भने हाइली प्रोफेसनल हुनुपर्ने नै तल्लो लेभलको प्रोफेसनल उनीहरूले डेमोन्स्ट्रेट गरेर सक्सेस हुँदा जति जस जति सबै सुपरभाइजरी लेभलकोले लिने नेतृत्वले लिने र बिग्रियो भने अब्जस जति सबै भएपछि के त्यसपछि निराशा छाउँदै गएर चाहिँ त्यो प्रोफेसनल डेमोन्स्ट्रेसन जुन हुन्थ्यो त्यसमा चाहिँ डिटोरिएसन हुन्छ। केही हदसम्म त्यसको नि प्रतिफल हो जस्तो लाग्छ मलाई अहिलेको यो असन्तुष्टि।
यो सङ्गठनभित्र कति प्रोफेसनल छन् भन्ने कुरा अधिकारीहरूको कुरा होला, अफिसरहरूको कुरा होला, तर आम जनताले बुझ्ने भनेको कसको कम्पिटिसन फोटो देखाउने वा लुक्ने भन्ने कुरा कहिले पनि मतलबको विषय भएन, प्रवाहको विषय भएन।
बुझ्दैन।
उनीहरूलाई के हो भने उनीहरूले खोजेको काम छिटोभन्दा छिटो र विश्वसनीयताका साथ होस्। प्रहरीमा गइसकेपछि निष्पक्ष तरिकाले अब न्यायका लागि प्रहरीले सहयोग गर्छ भनेर विश्वास हुनुपर्नेमा धेरैले के भन्छन् हिजो आज भने प्रहरी कहाँ जाने तर झन्झटिलो प्रक्रिया छ, कहिले कहिले हुन्छ काम, जानै छोड्दैन।
हो, एक्ज्याक्टली।
अस्ति पनि एउटा साथीको मोबाइल हराएको थियो, उसले के लेख्यो भने प्रहरीकोमा गयो भने धेरै समय लाग्छ, मोबाइल भेटिँदैन, त्यहाँ जानुभन्दा म अर्को मोबाइल किन्छु।
हजुर
सामान्य उदाहरण दिएको, अरू अपराधका घटनामा पनि यस्तै हुन्छ।
हजुर, मैले त्यही अघि भने नि, ट्याक्कै पब्लिसिटी गर्ने अफिसरले अब त्यो अब्जस पनि त्यो सिपाही हल्दारलाई नेपाल प्रहरी सङ्गठनलाई लाउन पाउँदैन। त्यो नेतृत्वकर्तामा जसले आफू केही सक्सेस हुँदाखेरि पब्लिसिटी गर्छ त्यसले लिनु पर्यो त्यो अब्जस। म तपाईँलाई उदाहरण दिन्छु, त्यही मोबाइलको कुरा भन्नुभयो तपाईँले। म नि कुनै बेला काठमाडौँमा 15 महिना त्यहाँको नेतृत्व सम्हालेको थिएँ। काठमाडौँ जिल्ला के अरे प्रहरी परिसर भन्थे पहिले, हनुमान ढोका भन्थे त्यसको। त्यस बेला मैले त्यो मोबाइलमा मान्छेले दुःख पाए देखेपछि के भने म निवेदन लेख्न 200 रुपियाँ अथवा 500 रुपियाँसम्म लिने लेखनदासले 5 रुपियाँ टिकट पनि टाँस्ने, 10 रुपियाँ टिकट पनि टाँस्ने, अनि त्यो च्यानल पार गर्नुपर्ने। त्यस्तो भएपछि मैले के भने सिम्पल 5-7 लाइनको एउटा फर्मेट बनाइदिएँ। फर्मेट बनाएर प्रिन्ट गराएर त्यो ब्याङ्कमा भौचर छरे जस्तै छरेर आयो, कोही आउँछ आफ्नो नाम लेख्छ, मोबाइल नम्बर लेख्छ, सिग्नेचर गर्छ, बुझाउँछ। त्यसपछि पुलिस एक्टिभेट हुन्छ। अब 100% सफलता हुन्छ भन्ने त छैन, भेटियो भनेदेखि सम्बन्धितलाई कुन सम्पर्क नम्बर दिए हुन्छ सम्बन्धित व्यक्तिले, भेटियो भने उसलाई कल गरिन्छ, नभेटुन्जेलसम्म त उसलाई कल गर्ने कुरो भएन, किनभने त्यसमा टेक्निकल इन्भेस्टिगेसनको कुरा हुन्छ। त्यसरी हामीले सानोभन्दा सानो कुरामा पब्लिकलाई हामीले सपोर्ट गऱ्यौँ, सर्भिस प्रोभाइड गऱ्यौँ भनेदेखि पब्लिक खुसी हुन्छ।
हो।
अब त्यो एक पाना कागजलाई 1 रुपियाँ नि प्रिन्ट गराउँदा समेत 1 रुपियाँ नि पर्दैन थियो। दिनको 50वटा 100वटा एप्लिकेसन आउँछ होला, 100 रुपियाँ हामीले खर्च गरिदियौँ। पब्लिकलाई कहीँ लेखनदास कहीँ जानु पर्दैन, के भर्ने भन्ने पनि आवश्यकता भएन। त्यहाँ खालि नाम र आफ्नो नाम, निवेदकले नाम र उसको हराएको फोनको नम्बर, त्यसको आइएमई नम्बर छ भने आइएमई नम्बर लेखेर सिग्नेचर, त्यसलाई त लेखनदास चाहिएन, को लेखनदासलाई लेख्ने, कहाँ लेख्ने। अनि त्यस बेलामा मान्छे जो सबैले मैले देखिरहेको छु धेरै आइजिपीहरू यतातिर आएर पब्लिसिटीतिर लागेका छन्। त्यही कुनै बेला सर्भिस विथ स्माइल थियो, पुलिस my friend थियो, कम्युनिटी पुलिस पहिलेदेखि छँदै थियो। कम्युनिटी पुलिस भनेको के र प्रहरी समुदाय साझेदारी भन्ने के चाहिँ फरक छ र? नारा दिने, लाखौँ रुपियाँ खर्च गर्ने, विदेशी सहयोग पनि लिने अथवा सरकारी बजेट खर्च गर्ने, अनि तपाईँले भने जस्तो सर्भिस दिने बेलामा चाहिँ एउटा मोबाइल हराउँदाखेरि चाहिँ त्यो मालमा गएर चाहिँ जग्गा पास गराए जस्तै त्यो रिङ्गा हुने, त्यो भएपछि असन्तुष्टि हुने कारण त्यो र त्यो समग्र नेपाल पुलिसको गल्ती होइन, त्यो नेतृत्वले लिनुपर्छ त्यसको जिम्मेवारी।
अहिलेको पछिल्लो एउटा चर्चित घटनालाई जोड्न खोजे, कञ्चनपुरकी किशोरी निर्मला पन्तको घटनालाई। प्रहरी यति बदनामित हुँदैन थियो यदि उसले संवेदनशीलताका साथ जब उनकी आमा प्रहरी कहाँ गइन्, हामी पनि दुखी छौँ, कमसेकम प्रहरीको अनुहारमा सिरियसनेस देखेको भए, हतारिएर त्यसलाई एफआइआर गरिदिएको भए, पीडित सँगसँगै गएर खोजी कार्यमा गएको भए अहिले जति प्रहरी लज्जास्पद अवस्थामा बस्नुपर्ने अवस्था आउँदैन थियो। घटना पत्ता लाग्ला नलाग्ला त्यो फरक कुरा छ, दोषी पत्ता लाग्ला नलाग्ला, तर प्रहरीले अपशब्द बोल्यो भने त एउटा पीडितको आक्रोश कहाँ जाला भन्नुहोस् त?
तपाईँसँग म धेरै हदसम्म सहमत छु। घटना प्रहरीले रोक्नुपर्छ, तर प्रहरीले रोकेर नरोकिने थुप्रै घटना छन्। त्यो पनि अब प्रहरी नरोकिने घटना पहिलेको अपराध जुन भयो त्यो प्रहरीको बसमा थिएन होला, भयो, तर त्यसपछिको रेस्पोन्स जुन हुन्छ प्रहरीले गर्ने त्यो रेस्पोन्समा चाहिँ गम्भीर अब तथ्य त हेर्न पाइएको छैन, त्यहाँ घटनास्थलमा पनि गइएको छैन, त्यो अनुसन्धानको मिसिल पनि हेर्ने कुरो भएन, हामी पूर्वको प्रहरी कर्मचारी भयो हुनाले।
छन्, रोकिएन, यो पनि रोकिएन।
तर जे जति बजारमा आएको छन्, मिडियामा आएका छन्, त्यो कुरो सुन्दाखेरि गम्भीर त्रुटि भएको छ। त्यसमा के हुन्छ भने कुनै घटना घटिसकेपछि त्यस्तो खालको गम्भीर घटना, त्यो जघन्य अपराध भन्छौँ हामी हाम्रो भाषामा। जघन्य अपराध भइसकेपछि तत्काल चेन अफ कमान्ड लागू नहुने गरी एकैचोटि एक त माथिदेखि सर्वोच्च तहको नेतृत्वसम्म घटनाको जाहेरी हुन्छ। सर यहाँ यति बेला यो समय यो होइन, पर्दैन।
भनेपछि त्यहाँ आदेश पर्खिनु पनि पर्दैन, सिलसिलाबद्ध रूपमा दिइराख्नु पनि परेन।
पर्दैन। त्यो जाहेरी किन हुन्छ भनेदेखि अब आफू काममा लाग्ने, जस्तै म कुनै ठाउँमा एरिया पुलिसमा अथवा जिल्ला प्रहरीमा म इन्चार्ज छु, मेरो एरियामा घटना घट्छ होइन, घटना घट्यो भने काममा पनि लाग्ने म, अनुसन्धानमा पनि, अनि इन the mean time प्यारलली सबै तहमा एकैचोटि रिपोर्टिङ गर्नुपर्छ।
हजुर,
प्रारम्भिक जाहेरी भन्छौँ हामी त्यसलाई, विदिन नो टाइम। र त्यो रिपोर्टिङ सुनाउनलाई मात्रै होइन, त्यो रिपोर्टिङ किन पनि भन्दैन, ए त्यस्तो घटना घटेछ तिमी त्यहाँ जाऊ, हामी अब सामान्यतया हामीले यो प्रेमपूर्वक नै तल्लो तहलाई तिमी भन्छौँ होइन, अब तिमी जाऊ अथवा कसैले तपाईँ पनि भन्छौँ होइन, तपाईँ त्यहाँ जानुहोस्, यस्तो यस्तो काम छुट्ला नि, त्यहाँ गर्नुपर्ने काम यस्तो यस्तो होस् भनेर माथिल्लो तहबाट निर्देशन होस् भनेर रिपोर्टिङ भएको, नत्र भने त्यो रेकर्ड गराउन अथवा त्यो ड्रयरमा जम्मा गर्न रिपोर्टिङ भएन। अब यहाँनिर मैले भन्न खोजेको कुरो के छ भने त्यहाँ जो फिल्डमा अफिसर थिए उनीहरूले त भयङ्कर गल्ती गरे। अब क्राइम सिनमा जहिले पनि के हुन्छ भने पहिले लोकल पुलिस, सामान्य पुलिस हुन्छ नि, सडकमा उभिने, डेको ती पुलिस गएर घटनास्थल सुरक्षा गर्ने, चार किल्ला बाँधेर सुरक्षा गर्ने, सुरक्षा गरेपछि अनुसन्धान विज्ञ जाने, अनुसन्धान अधिकृत भन्छौँ हामी त्यसलाई, अनुसन्धान विज्ञ भन्ने नि भयो, त्यो जाने र सम्भव भएसम्म यो प्याथोलोजिस्ट भन्छौँ हामी, मेडिसिन प्याथोलोजिस्ट, र जसलाई हामी पोस्टमर्टम गर्ने डक्टर भन्छौँ, र पोस्टमर्टम गर्ने डक्टर नभएदेखि लोकल डक्टर जो छ त्यसलाई क्राइम सिनमा लानुपर्छ।
डे टु डे को काम गरेको
तर नेपाल पुलिसमा भयङ्कर मयु भन्ने अफिसरहरू छन्, क्राइम सिनमा डक्टरलाई रेयरली लगेको पाइन्छ। मैले जुन चाहिँ काठमाडौँमा हुँदा प्र्याक्टिस गरेको थिएँ, टिचिङ हस्पिटलको त्यो के अरे मर्चुरी डिपार्टमेन्टको चिफ डाक्टर प्रमोद श्रेष्ठ हुनुहुन्थ्यो, उहाँलाई भनेपछि उहाँहरू त झन् खुसी पो हुनुभयो, हामी क्राइम सिन कहीँ डेड बडी पऱ्यो भने तपाईँहरू आइदिनुहोस् भनेपछि डक्टरले हेरेपछि नि बल्ल अनुसन्धान अधिकारीले सुरु गर्ने
शङ्का गर्ने ठाउँ पनि कम रहने भयो त्यसपछि।
पुलिसमाथि आक्षेप पनि कम, पुलिसको आफ्नो प्रोटेक्सन पनि हो त्यसमा, पुलिसको अनुसन्धानमा डक्टरले नै सहयोग गरिन्छ। ती कुराहरू त लोकल लेभलको पुलिसले गर्दै गरेन। त्योभन्दा माथिल्लो कुन तहले के चाहिँ निर्देशन दियो त, के चाहिँ निर्देशन दियो, त्यो महत्त्वपूर्ण कुरा।
अनि यति मात्रै कुरा रहेन, देश नै आन्दोलित भइसकेको अवस्थामा, दैनिक रूपमा बलात्कारका घटनाहरू घटिराखेको अवस्थामा साङ्गठनिक रूपमा नेतृत्व लिने व्यक्तिले जनतालाई गल्ती भयो हामी काम गर्छौँ भनेर स्पष्ट एउटा वक्तव्य लेख्न समयमै आवश्यक पर्दैन संगठनको हिसाबले?
अब एक्ज्याक्टली म त्यसमा तिनवटा कुरा भन्छु है। अनुसन्धानमा पहिलो कुरो लोकल लेभलको कुरो भयो है, र अनुसन्धानको कुरोमा गल्ती गरेछ लोकल लेभलले। हामीले अनुसन्धान प्रहरीको प्रशिक्षणको दौरान पहिलो हाम्रो सिकलाई अथवा पहिलो हामीलाई गुरुबा भन्थ्यौँ अथवा हाम्रा इन्स्ट्रक्टरहरू अथवा हाम्रा टिचरहरूले ट्रेनरहरूले के भन्थ्यो भने दुईटा मूल मन्त्र हुन्छ पुलिस भएको पहिलो दिन सिक्ने, एउटा पहिले सुन अनि थुन, एउटा मन्त्र। अर्को मन्त्र के भन्छ भने प्रमाणको अभावमा 100 अपराधी छुट हुन् तर एकजना निरपराध नपरोस्,
नेपालको कानुनले पनि भन्छ यो,
कानुनले नै भन्छ। र यो संसारको प्र्याक्टिस पनि हामीलाई त्यही नेपालको कानुन अन्तर्राष्ट्रिय प्र्याक्टिस भएको हुनाले नै हामीलाई त्यो सिकाइएको होला। अब त्यहाँ एउटा कुरो पत्ता लगाउँ त कहाँ छ कहाँ कोर्स अफ इन्भेस्टिगेसन ठिकसँगले गएको छ कि छैन त्यो मोनिटर गर्नु, निर्देशन दिनु, सुपरभिजन गर्नु त परै जाओस्।
परे जाओस्
गलत मान्छेलाई उठाइन्छ, कहिलेकाहीँ शङ्काको भरमा यस्ता केसमा एक दिन 24 घन्टा 25 घन्टा 24 घन्टासम्म चाहिँ राखेर गोप्य रूपमा राखेर जाँच परख गरिन्छ। त्यसबाट वस्तुपरक कुरा आयो भने मात्रै त्यसलाई थप अनुसन्धानलाई पुलिसले आफ्नो कस्टडीमा राख्छ। तर यहाँ पचासौँजना मान्छेलाई कस्टडीमा ल्यायो अनि एकजना मान्छेलाई ल्यायो, लोकल प्रहरीले यही नै हो भन्यो, सङ्गठन प्रमुखले नेतृत्व तहमा रहेका सबैले त्यही नै हो भने, अनि त्यसरी गलत अनुसन्धान भएकोमा चाहिँ जिल्ला प्रहरी प्रमुखसम्मको चाहिँ सेवाबाट बर्खास्तै गरियो।
बर्खास्त भयो।
अनि त्यही हो नै भनेर त सुपरभाइजरी लेभलका सबैले भनेको थियो होला नि, तपाईँहरूलाई के थाहा छ, म तपाईँहरूको नि त्यही थियो होइन।
प्रहरी प्रमुखको पनि दोषी पत्ता लागिसकेको छ भन्ने
दिलीप सिंह विष्टको हकमा सुरुको कुरा गर्दाखेरि पत्ता लागिसकेको छ, दिलीप सिंह विष्टै हो भनिएको थियो।
हो।
अनि दिलीप सिंह विष्ट नै हो भनिएकोमा आन्दोलन पनि भयो, दिलीप सिंह विष्ट भनेकोमा त्यो जिल्ला प्रहरी प्रमुखलाई कारवाही भयो। अनि त्यही कुरोलाई समर्थन गर्ने चाहिँ जिम्मेवार हुने कि नहुने? त्योभन्दा माथि एसपीभन्दा माथि सङ्घीय प्रहरी इकाइ कार्यालय छ, एसएसपी छ, त्योभन्दा माथि प्रदेश प्रहरी कार्यालय छ, प्रदेश प्रहरी प्रमुख डिआइजी छ, त्योभन्दा माथि अपराध अनुसन्धान विभाग छ, एआइजी बस्छ, त्योभन्दा माथि आइजिपी छ, नेपाल प्रहरीको नेतृत्व गर्ने। यिनीहरूले कुन कुन बखत के के निर्देशन दिए थिए, यिनीहरूले चाहिँ के काम ती सबै सिपाही हल्दारले अथवा बढीमा जिल्ला प्रहरी प्रमुखसम्मले मात्रै गर्ने, अरूहरूले चाहिँ सुनेर मात्रै बस्ने, टाउको हल्लाउने मात्रै, अनि ठिक र बेठिक मात्रै भन्ने नै। त्यो हो भने यदि त्यो हो भने मन्त्रालय राख्ने, त्यसपछि जिल्ला प्रहरी कार्यालय राख्दै भइहाल्यो नि, त्यो यत्रो तह किन राख्ने, राज्यले किन पाल्ने यत्रो तह?
त्यसो भने साङ्गठनिक
हामीलाई पनि पालेको थियो भने म कुनै बेला थिएँ, मैले केही पनि काम नगर्ने। तपाईँलाई म भन्छु, भोजपुरमा 3 जना बच्चा डुबेर मरे। अब हुन त अहिले फाइनल गरेँ कि गरेको छैन के हो, म धन केही धरानमा थिएँ, धरानबाट म गएको छु क्राइम सिनमा, जबकि म जिल्ला प्रमुख पनि जिल्ला पनि पऱ्यो, मेरो मातहतको जिल्ला हो, म सुपरभाइजर लेभलको मान्छे भएको हुनाले यदि त्योभन्दा अर्को महत्त्वपूर्ण घटना छैन मिन टाइम भनेदेखि त्यस्तोमा सम्भव भएसम्म त्यहाँ लोकल सुपरभाइजर लेभलका नेतृत्वका मान्छेहरू जानुपर्छ, हेर्नुपर्छ।
जिल्ला पनि पर्दैन। अनि अर्को एउटा अचम्म लाग्दो नेतृत्व ढिला गरी त्यहाँ पुग्यो र त्यहाँ मात्रै होइन, अझ देशव्यापी रूपमा यस्ता घटना घटेका छन्। जनता चाहिँ असुरक्षित भइराख्ने, दिन दहाडै जनताको हत्या भइराख्ने एउटा हुन त अहिले त्यो घटनाको दोषी पत्ता लागिसकेको छ, निर्माण व्यवसायी सङ्घका अध्यक्षको, महासङ्घका अध्यक्षको यही बानेश्वरमै दिउँसो नै हत्या भयो। त्यस्ता कैयौँ छन् सर्वसाधारणदेखि। अनि प्रहरीका अधिकारीहरू चाहिँ ठुलो सुरक्षा फोर्सका बीच कि प्रहरीलाई आफ्नै सङ्गठनभित्र ठुलो सेक्युरिटी चाहिने अनि जसका लागि ऊ काम गर्छ, जनता चाहिँ असुरक्षित भएर हिँड्न मिल्छ र?
तपाईँले सायद म अब अन्त टाढाको त तपाईँले मलाई देख्नु भएन होला, म काठमाडौँ प्रमुख हुँदाखेरि म पुलिसको भिडभाड लिएर हिँडे देख्नुहुन्थ्यो।
तपाईँको पालामा इन्काउन्टर पनि भएको थियो, त्यस कारणले पनि मैले
इन्काउन्टरमा भन्दिनँ, प्रहरीले आत्मरक्षा गरेको थियो। इन्काउन्टर मलाई थाहा छैन, मैले त्यो शब्दावली कहीँ मैले व्यवसायमा कानुनमा मैले हेरेको छैन। प्रहरीले हाम्रा प्रहरी जो अनुसन्धानमा थिए ती प्रहरीले आत्मरक्षा गरेका हुन्।
त्यस कारणले त्यस कारणले मलाई थाहा छ।
आफ्नो आत्मरक्षार्थ एक्सन गर्दाखेरि कसैको ज्यान गएको त्यस बेलामा
त्यसमा प्रहरीको शैली के आफू सुरक्षाको घेरामा हिँड्ने अधिकारी भइसकेपछि, रिटायर भइसकेपछि पनि फेरि उसलाई नेपाल सरकारको तलब खाइराखेका कर्मचारी लिएर प्रहरी ल्याएर फेरि आफ्नो सुरक्षामा हिँडिराख्ने, जनता चाहिँ असुरक्षित राख्ने,
होइन होइन होइन, त्यो चाहिँ राज्यले महसुस गर्नु पर्यो होइन। साँच्चीकै असुरक्षित छ भनेदेखि केही चाहिँ राज्यमा जिम्मेवारी तहमा बसिसकेपछि के हुन्छ भने उसले ठुलो जिम्मेवारी बोकेको हुनाले कहीँ कतैबाट थ्रेट भइरहेको हुन्छ भन्ने हिसाबले एउटा उसको सुरक्षालाई राज्यले हेर्ने, अर्को एउटा मान सम्मानको खातिर पनि हुनसक्छ कि दिएको हुन्छ, त्यो अलग कुरा हो। तर सेवामा हुँदै हाकिम भइसकेपछि डिएसपी जिल्ला प्रहरी प्रमुखभन्दा माथि भइसक्यो, एउटा ड्राइभर भइहाल्छ, एउटा बडीगार्ड भइहाल्छ, अनि अगाडि पछाडि ट्याङ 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 फ्याँ फ्याँ लगाएर हिँड्न मैले एक दुईजना आइजी दिएको छु, बिल्कुल त्यो पर्दैन, किन मैले
त्यसमा कसैको दुईमत छैन। त्यो पनि लगाउनुहोस्, त्यो पनि लगाउनुहोस्, कुनै मतलब छैन। तर काम भनेको त जनतालाई सुरक्षा दिनु हो नि, जनतालाई सुरक्षा दिनु, तपाईँ सयौंको सङ्ख्यामा कुदाउनुहोस् न।
काम गर्नु पर्यो नि। मैले आजभन्दा पहिलेको आइजी नै देखेको छु दुई तिनजना, एउटा बडीगार्ड ड्राइभर र एउटा गाडी मात्रै लिएर 24 घन्टाको सडकको यात्रामै निक्लेको देखेको छु मैले। र कहिले देख्छु फेरि अगाडि र पछाडि ट्याङ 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 ट्याङ।
तपाईँ प्रहरी प्रमुख भइदिएको भएले के गर्नुहुन्थ्यो यस्ता आपराधिक घटनामा चर्चा छ देशभरि?
अब यो अब उठबिटको कुरा गर्नुभन्दा नि म जुन बेला थिएँ त्यो बेला मैले के गरेँ त्यो सबै सार्वजनिक नै छ, म पब्लिसिटीमा लागिनँ। म काठमाडौँमा 15 महिना बस्दाखेरि शान्ति सुरक्षा कुराहरू पनि, जस्तै तपाईँलाई एउटा म भन्छु यो यसमा किन बढी चर्चा भयो, एसिड काण्ड भएको थियो एकचोटि काठमाडौँमा, त मलाई याद छ, भयङ्कर चर्चित पनि भएको थियो, आन्दोलन पनि भएको थियो।
बसन्तपुरमा भएको थियो,
हामीले त कसैको पनि हातखुट्टा भाँचेनौँ, कसैको पनि टाउको फोडेनौँ, अनि कोही पनि बम दिदी बहिनी अथवा दिलीप सिंह विष्ट जस्तो जो पाए त्यही मान्छेलाई ल्याएनौँ। हामी अनुसन्धान गर्दैछौँ भन्यौँ, अनुसन्धानतिर लाग्यौँ, पब्लिकले अनुसन्धान गर, चाँडो दोषी ल्या भन्यो, हो हामी गर्छौँ हजुर, हामी लागिरहेछौँ भन्यौँ होइन, अनुसन्धानमा लागिराख्यौँ।
दोषी पत्ता लागिसक्यो।
अनि अनुसन्धान यो एकतिर आन्दोलन चलिरहेको थियो, आन्दोलन गर्नु पनि जायज थियो, उहाँहरूको माग के थियो भने अनुसन्धान गरेर दोषी पत्ता लगाइदियो भने हामी पनि त्यही गरेर हजुर हामी गर्दैछौँ गर्दैछौँ कोसिस गर्दैछौँ कोसिस गर्दैछौँ भन्यौँ। हामीले त्यो लाठी बजाउन नि गयौँ। अब यो उसको काण्डमा के भयो भने मैले 100 अपराधी छुटुन्, एकजना निरपराध नपरोस् भन्ने कारण के भने अनुसन्धानतिर ध्यान केन्द्रित गरेको भएदेखि गलत मान्छे ल्याएर चाँडो चाँडो यो यही नै हो भन्ने पारेर टुङ्ग्यौँ भन्ने नभएको भएदेखि आन्दोलन पनि हुँदैन थियो, मान्छे नि मर्दैन थियो। एकजना त बलात्कार भएर पीडित भएर मर्नु नै भयो निर्मला पन्त।
थुना भन्नेको हत्या पनि भयो,
अर्को आन्दोलनमा एकजना व्यक्तिको ज्यान गयो, अर्को व्यक्ति अपाहिज भएर उपचारमा हुनुहुन्छ भन्ने सुनेछु।
शिक्षण अस्पतालमा हुनुहुन्छ महाराष्ट्र।
अब पचासौँ मान्छे 20-25 दिन थुन्ने, ती 20-25 दिन जो मान्छे बिना कसुर थुन्ने छन् तिनीहरूलाई र तिनीहरूको परिवारमा मेन्टल ट्रमा कति भयो होला?
पक्राउ गर्ने, डीएनए परीक्षण गर्ने अनि दोषी को नजिक पुगेका छौँ हामी भन्ने भनेपछिको त तिनै हुन् दोषी भन्ने देखिन्छ नि, अनि अन्ततः तिनीहरू निर्दोष भएर छुट्ने।
त्यो प्रेसर थेग्न सक्नुपर्छ। प्रेसर थेग्ने भने मैले अघि एसिड काण्ड भने नि, हामीले जो दोषी त्यो बाहेक कोहीले कोही मान्छे नि पक्राउ गरेर ल्याएनौँ। अर्को तपाईँलाई भन्छु, ऋतु महासेठ भन्ने एकजना बहिनीको शनिबारको दिन 11 बजे दिनदहाडे हत्या भएको थियो मैतीदेवीमा। त्यसमा पनि आन्दोलन भइरहेको थियो, प्रेसर थियो भयङ्कर। हामीले 10 जना मान्छेलाई पक्रेर ल्याएनौँ। जो दोषी थियो अब 2 दिन 4 दिन ढिलो चाँडो हुन्छ, दोषीलाई नै पक्राउ गर्नु पर्यो।
त्यस कारणले संगठनको प्रमुखको हिसाबले अहिलेका प्रहरी प्रमुखले के गर्नु पर्थ्यो? अहिले जनतामा यति धेरै निराशा आउने, विश्वास घट्दै गइरहेको
अब मैले उहाँ सर्वज्ञता हुनुहुन्छ होइन, सर्वज्ञता हुनुहुन्छ, त्यही भएर अरूभन्दा पर्फेक्ट हुनुहुन्छ, त्यही भएर नेतृत्वमा हुनुहुन्छ। त्यो मैले उहाँले के गर्नु पर्थ्यो भने उहाँले जान्नुहुन्छ होला, जानेरै गर्नुभएको छ होला, मैले उहाँलाई सिकाउने कुरो भएन। मलाई चाहिँदा नि चाहिँदैन नि भन्नुभएको छ, कसैको सल्लाह मै सर्वज्ञता पनि भन्नुभएको छ। त्यस बेलामा पहिलो मैले भने रिपोर्टिङ गरेपछि ए कहाँ भयो घटना, कस्तो भयो, के भएर भयो, तपाईँ जानुहोस्, तपाईँ यस्तो विशेषज्ञ जानुहोस्, तपाईँले यो काम गर्नुहोस्, तपाईँले यो काम गर्नुहोस्, यो काम छुट्ला नि भनेर जस्तै अब त्यहाँनिर घटनास्थलको चार किल्ला घेर्ने, सम्भव भएसम्म डक्टर लाने होइन, अनुसन्धान अधिकृतले मात्रै चलाउने, त्यहाँ भएका फिजिकल एभिडेन्सहरूलाई कलेक्सन प्रोपरली कलेक्सन गर्ने, प्रोपरली प्याकिङ गर्ने, प्रोपरली ह्यान्डलिङ गर्ने, प्रोपरली त्यसलाई चाहिँ मुभ गर्ने कुराहरू हुन्छन्। त्यस्ता कुरो मैले आजसम्म एसएसपीले, डिआइजीले, एआइजीले, आइजीले यस्तो यस्तो निर्देशन दिँदा दिँदै पनि त्यहाँको एसपीले गल्ती गर्यो भन्ने आजसम्म मैले सुनेको छैन।
गर्नु पर्थ्यो त्यो भन्ने तपाईँको विचारमा
गर्नु पर्थ्यो त्यो एउटा कुरो। अनि अर्को कुरो, मान्छे शङ्कामा ल्याउनु ठिक छ त 24 घन्टाभन्दा बढ्ता वस्तु परक प्रमाण नभइकन राख्न हुँदैन। अब 20औंजना भइसक्यो, 20औंजना मान्छेलाई नि एउटा केसमा पक्राउनै 20 दिन थुन्दै छाड्दै गर्ने हो। मैले तपाईँलाई दुईटा उदाहरण दिन्छु, त्यस्ता उदाहरण पचासौँ छन् मैले गरेको, मैले अरूलाई भन्दैन।
गर्नु।
सोध्नुहोस्, म काठमाडौँमा थिएँ, ऋतु महासेठको एसिड काण्डको कुरा भने अरू पनि त्यस्ता थुप्रै छन्। खोइ हामीलाई पनि प्रेसर थियो, मन्त्रीको प्रेसर थियो, पोजिटिभ प्रेसर है, फेरि नेगेटिभ प्रेसर होइन, सचिवको प्रेसर थियो, आइजीको प्रेसर थियो, समाजको प्रेसर थियो, पोलिटिकल पार्टीको प्रेसर थियो, चाँडो अपराधी पत्ता लगा।
अब यहाँ अर्को आरोप के छ भने राजनीतिक दबावमा दोषी को हो भन्ने थाहा छ तर पनि प्रहरी प्रमुख चुप हुनुहुन्छ भन्ने छ।
त्यो त उहाँले जान्ने कुरा, उहाँले जिम्मेवारी लिनुपर्छ, त्यो त उहाँले जान्ने कुरा। के भन्नु पर्यो मलाई यसो पब्लिकमा आएर भन्नु पर्यो होइन भन्ने त्यो भन्न पाइँदैन, त्यो भन्न पाइँदैन। यदि त्यो हो भने त्यो कुरो खुलासा गर्नु पर्यो। त्यसो सबैको त्यो राजनीतिक प्रेसरको जुन प्रेसर उहाँले त्यो प्रेसर रिलिज गर्नुहुन्न भन्ने थाप्लोमा बोक्नु पर्यो। त्यसो भने राजनीतिक प्रेसर भयो भने उहाँले अपराधी पनि लुकाउनु, मैले लुकाउन बाध्य भएँ भन्नु पर्यो कि त। त्यो नभनेसम्म मलाई लाग्छ त्यसरी राजनीतिक पार्टीले अथवा सत्तासीन व्यक्तिहरूले अपराधी लुकाइदिए भनेर भन्छन् जस्तो लाग्दैन मलाई, भन्छन् जस्तो लाग्दैन। किनभने मैले आफू संवेदनशील ठाउँमा
तपाईँ आफ्नो कार्यकालभरि तपाईँलाई दबाब आयो कि आएन?
संवेदनशील अपराधी पत्ता लगाइदिए भन्ने आउँछ होइन। त्यो मान्छे त तपाईँले पक्रिने मान्छे त होइन जस्तो लाग्छ है भन्छन्। ठिक छ, होइन छ भने हामी अन्याय हुन दिन्नौँ भन्छौँ। त्यति हो भने तपाईँले पक्रिनु भयो त्यो मान्छे त निर्दोष पक्राउनु भयो भन्ला नि कहिलेकाहीँ भन्छन्। त्यो तपाईँको परिवारका मेरो परिवारका आफ्ना साथीभाइ पऱ्यो भने त के हो मेरो मान्छे रहेछ हेरिदिनु है राम्रोसँगले भन्न त त्यो मानवीय कुरा जसले नै भन्छ, त्यसलाई प्रेसरको रूपमा लिनु हुँदैन। मन्त्रीले नि भन्छन्, सचिवले नि भन्छन्, प्रधानमन्त्रीले नि भन्लान्, पार्टीको नेताहरूले नि भन्लान्। मैले कहिले नि प्रेसरको रूपमा लिन ठिक छ हजुर, हजुरको मान्छे यदि निर्दोष रहेछ भने उसलाई अन्याय गरिँदैन।
दोषी रहेछ भने त के गर्ने, मैले नि पक्रिने होइन, कानुनले पक्रिने भन्ने।
तर एउटा सङ्गठनको प्रमुख भएको कारणले असक्षम भएर सङ्गठनबाट बाहिरिनुको पीडा त सबैलाई होला नि, त्यो बाटोमा किन हिँड्छन् होला? कमसेकम विगतमा जे गरेको भए पनि आफ्नो कार्यकालको अन्तिम अवस्थामा राम्रो अवसरमा सङ्गठनको प्रमुख भइसकेपछि त सफल भएर बाहिर निस्कन चाहना हुन्छ नि सबैलाई।
एउटा नेपाल पुलिस तपाईँले अघि नै भन्नु बाहिर खुब चर्चित छ भन्नुभयो होइन, वास्तवमा नेपाल पुलिसको स्ट्रेन्थ भनेको एकदम लायक मान्छेहरू छन्। कस्तो लायक मान्छे छन् भनेदेखि यो कुमालेको माटो जस्तै छन् हाम्रो तहका, तल्लो तहका मान्छेहरू। त्यसलाई सुराई बनाउँदा नि हुन्छ, प्लेट बनाउँदा नि हुन्छ, फुटफाट गरेर फ्याँकिदिँदा नि हुन्छ। तल्लो तहका मान्छेलाई कसैले गुम्मा बनाएर हप्ता वसुलीमै लगाएछन्, कसैले चाहिँ भयङ्कर खुखार अपराधी, कुख्यात अपराधीलाई इन्डियाबाट अथवा विदेशबाट ल्याउन आफ्नो ज्यान जोखिममा राखेर गर्ने त्यही मान्छे हप्ता असुली नै गर्छ, त्यसलाई त्यस्तो निर्देशन भयो भने, उसको नेतृत्वकर्ता त्यस्तो भने त्यही मान्छे चाहिँ विदेशबाट नि कुख्यात अपराधीलाई अथवा कुना कन्दराबाट कुख्यात अपराधीलाई पक्राउ गरेर ल्याउँछ। हाम्रो
कसले गरेर ल्यायो भनिदिनुहोस्।
त्यस्तो हाम्रो जनशक्ति छ। त्यस्तो जनशक्तिलाई उपयुक्त नेतृत्व चाहियो। अब तपाईँले अघि भने जस्तै किन नेतृत्वकर्ताहरू यस्तो बाटोमा लाग्छन् भन्दाखेरि नेतृत्वकर्ताको चयन सङ्गठन हित र जनताको हितमा भन्दा अधिकांश है, सबैलाई म भन्दिनँ, अब कतिपय मेरो यो भनाइले रुष्ट नि हुनु होला, तर वास्तविक कुरो म भन्छु, जनताको छोरो भन्ने आजकल चलन छ नि, खास जनताको छोरोलाई नेतृत्वमा पुगाउँदैनन्। जनताको छोरो म पनि त जनताको छोरो, अब सुन्नुहोस्, जनताको छोरो म पनि त थिएँ नि, म नेतृत्वमा पुगेँ त भनेर कसैले भन्ला, जनता राम्रो मान्छे नि पुग्यो होला, जनताको छोरो नि पुग्यो होला, तर त्यो जनताको छोरो भएर राम्रो मान्छे भएर होइन, त्यसको शक्ति केन्द्रसँग व्यक्तिगत पहुँच भएको कारणले मात्रै नेतृत्व छनौट भइरहेछ अहिलेसम्म।
जो निष्पक्ष छ ऊ तलैबाट रिटायर्ड हुनुपर्छ। राजनीतिक पहुँचकै कुरा आउँछ फेरि।
राजनीतिक पहुँच अब के पहुँच राजनीतिक पहुँच भन्दा होइन, राजनीतिक भन्दा म तपाईँलाई राजनीतिक भन्दा म भन्दैछु तपाईँलाई व्यक्तिगत पहुँच, शक्ति केन्द्रमा व्यक्तिगत पहुँच विभिन्न कारणले हुन्छ, राजनीतिक एट्याचमेन्टले मात्रै हुँदैन, विविध कारणले व्यक्तिगत पहुँच हुन्छ।
शक्ति केन्द्र भन्दा त राजनीतिक हो नेपालमा त, त्यो बाहेकको अर्को शक्ति त्यति प्रभावशाली छैन। रिजाउन सक्यो।
व्यक्तिगत पहुँचको कारणले मात्रै भयो। र मैले भन्ने हुन त मेरो आवाज कहीँ पुग्ने अवस्था थिएन अहिले, त्यस बेलामा अहिले जस्तो आएर बोल्न नि मिल्दैन थियो। मैले एक दुई ठाउँमा के भन्ने गरेको थिएँ भनेदेखि सङ्गठनको नेतृत्व चयन गर्दा कानुन त भएका उम्मेदवारहरूलाई तिनीहरूमध्ये को को उम्मेदवार हुन चाहन्छौ भन्ने, अनि ती उम्मेदवारहरूलाई एउटा एक्सपर्टहरूको प्यानल बनाउने, त्यो एक्सपर्टको प्यानलले ती उम्मेदवारहरूको मिसन, भिजन, प्लान, प्रोग्राम, उसको मिसन के छ, भिजन के हो, प्लान के छ, अनि त्यो प्लानलाई एक्जिक्युट गर्ने प्रोग्राम के हो, त्यो चाहिँ विश्वसनीय किसिमले प्रस्तुत गर्न लाउने र त्यो चाहिँ एक किसिमको एमओयु जस्तो हुन्छ।
प्रहरी नियमावलीले के भन्छ, यो व्यवस्था गरेको छ कि छैन?
प्रहरी नियमावलीले उपयुक्त के अरे जस्तै एउटै लटका मान्छेहरूमध्ये छान्न सकिन्छ। एउटै जस्तै हामीहरूको बेलामा हामी 12 जना डिआइजी थियौँ, एआइजी थिएन, अब त्यो 12 जनाबाट जसलाई पनि बनाउन सक्छ। उदाहरणको लागि प्रकाश अर्याल 2 नम्बरको हुनुहुन्थ्यो, 2 नम्बरको हुनुभयो। उपेन्द्रकान्त अर्याल आइजी हुनुभयो, उहाँ त 2 नम्बर होइन, उहाँभन्दा सिनियर 2 जना अरू थिए, समयले नै सिनियर, एउटै ब्याचको 2 नम्बर पनि होइन, उहाँ हुनुभयो, उहाँको आयो होइन।
तर पालो उहाँको आयो
रमेश चन्द 2 नम्बरको हुनुहुन्थ्यो, 1 नम्बरको रविन्द्र प्रताप शाहलाई नबनाएर 2 नम्बरको बनायो। भनेपछि 2 नम्बरको बनाउने कि 3 नम्बरको बनाउने भन्ने कानुनमा छैन। कानुनमा के भनेछ भने ज्येष्ठता भनेको त्यो 1-2 नम्बरको ज्येष्ठता होइन, ज्येष्ठता, पेसागत अनुभव, तललाई कमान्ड गर्न सक्ने आदि इत्यादि सबै चिज हेरेर त्यसमध्येको उपयुक्तलाई बनाउने।
बाछी,
अनि त्यो सबै हेर्दाखेरि चाहिँ अहिले के हेर्न लागेको छ भने व्यक्तिगत पहुँच कसको छ, निर्णयकर्ताको नजिक को छ, निर्णयकर्तालाई कसले विश्वास गर्यो। अब त्यो निर्णयकर्ताले के गर्नु पर्यो भनेदेखि यो नेतृत्व चयन गर्दाखेरि मैले भन्दैछु एउटा प्यानल, एक्सपर्टहरूको प्यानल राखेर त्यो एक्सपर्टको प्यानलले ल यिनीहरूमध्ये को सक्षम छन् त्यो सिफारिस गरेर भन्नु पर्यो।
कसो हो भने त
इमान्दारिताका साथ गर्ने हो भनेदेखि मैले कसैलाई आग्रह पूर्वाग्रह नराखिकन भनेको यसरी प्रहरी नेतृत्वको चयन गर्दाखेरि अब पनि अबको यसपछिको आइजीको छनौट पनि मलाई लाग्छ 5-7 जना कतिजना उम्मेदवार हुन्छन्।
कम्तीमा नि। त्यसपछिको चयनमा नि म अहिलेको अङ्कगणितको हिसाब गर्दाखेरि 4 जना उम्मेदवार हुन्छन्। त्यो 4 जना मध्ये कोही नि हुनसक्छ, तर त्यो 4 जना मध्ये बेस्ट यो छ भनेर एउटा एक्सपर्टको प्यानलले सिफारिस गर्यो भने एउटा विधि अपनाएर त्यो विधि के हुने भन्ने चाहिँ नियमावलीमा छैन। त्यो सरकारले त्यो विधि बनाउन सक्छ नि। नियमावलीले के भनेको छ भने सबभन्दा पर्फेक्ट मान्छे बनाऊ है भनेको छ, एक नम्बरकै बनाउनु पर्छ भन्ने छैन। एक नम्बरकै पर्फेक्ट छ भने एक नम्बरकै होस्। ज्येष्ठता, अनुभव, कमान गर्ने क्षमता, विश्वसनीयता, इन्टिग्रिटी यावत कुराहरू हेर्ने भनिएको छ।
यहाँले भने जस्तो कुरा वास्तविकता पनि हो, तर यसो भइराख्दाखेरि अधिकारीहरूको काम संगठनलाई राम्रो नेतृत्व दिने, संगठनभित्र राम्रो काम गर्ने भन्दा पनि शक्ति केन्द्रमा रहेका व्यक्तिहरूलाई कसरी रिझाउने भन्नेतर्फ नै बढी जाने भयो, किनकि त्यहाँबाट निर्णय नभइकन माथि जान सक्ने अवस्था रहँदैन भनेपछि ध्यानै त्यहाँ हुने भयो नि। अनि यहाँ नेतृत्व सफल कसरी हुन्छ? फेरि पुगिसकेपछि टिकिराख्नका लागि
हो, यस्तो हेर्नुहोस्, कुनै मान्छेले कुनै चिज नपाउँदैमा त्यसको जीवन अपूर्ण भन्ने हुँदैन। प्रहरीमा कम्तीमा प्रहरी निरीक्षक दर्जामा जागिर खाएको मान्छेहरू एक लटमा 8-10 जनादेखि लिएर कहिलेकाहीँ 100 जना पनि सँगै नियुक्ति हुन्छन्। सबैको चाहना नेतृत्वमा पुग्ने हुन्छ, सबैजना त नेतृत्वमा पुग्न सक्दैनन्। अनि नपुगेको जति जीवन असफल भयो त। जस्तै 100 जना छन् कुनै ब्याचमा सँगै प्रवेश गरे, सेवा प्रवेश गरेका, त्यसमध्ये एकजना हुन्छ, कहिलेकाहीँ दुईजना नि हुन्छ त्यो समयको उसले गर्दाखेरि। अनि बाँकीको जीवन असफल हो त, नहुनेको जीवन त असफल होइन। त्यसैले के तपाईँ र म छौँ उम्मेदवार भनेदेखि तपाईँ र मैले केमा कम्पिटिसन गर्नुपर्ने, म व्यावसायिक रूपले राम्रो छु भनेर कामबाट प्रमाणित गर्नु पर्यो। जस्तै हामीलाई कुनै प्यानलले हामीलाई जाँच्छ भने त्यहाँ त्यो प्यानलसँग चाहिँ म ठिक छु भनेर दौडिनु पर्यो, न कि तपाईँ चाँडो पुग्ने नेतृत्व के अरे नेता कहाँ कि शक्ति केन्द्र कहाँ कि म चाँडो पुग्ने कि त्यो शक्ति केन्द्रलाई तपाईँले कसरी रिझाउने मैले कसरी रिझाउने भन्न थालेपछि अनि त्यहाँ बल्ल शक्ति केन्द्र खेल्छ। त्यसैले यसमा चाहिँ मैले शक्ति केन्द्रको दोषभन्दा प्रहरी अधिकृतहरूकै दोष म देख्छु।
दौडधुप,
यिनीहरू नगरे म कहाँ आइज आइज भनेर त कुनै नेतृत्वले नेताले बोलाएको छ जस्तो लाग्दैन मलाई।
आन्तरिक दौडधुप पनि ठुलो समस्याका रूपमा देखिएको छ।
त्यो समस्या हो। र त्यसको अन्त्य चाहिँ कहिले गर्न सक्छ भनेदेखि अब को कसरी नेतृत्वमा पुग्यो त्यो एकछिनलाई छाडिदिउँ।
75
नेतृत्वमा पुगेपछि ऊ नेता नै हो, सबैले मान्नुपर्छ उसलाई। उसले के विश्वास दिनु पर्यो भनेदेखि नेता कहाँ नगए पनि म जस्टिस गर्छु भन्ने विश्वास दिनु पर्यो। र त्यो विश्वास दिनलाई अहिले प्रहरीको नियमावलीमा पहिलेदेखिकै त्रुटि, अहिलेसम्म त्रुटि छ। त्यो के छ भने प्रोमोसनमा खास गरी वृत्ति विकासको कुरा हुनासाथ प्रोमोसनको हुन्छ। प्रोमोसनमा त्यो प्रोमोसनको कमिटी छ, कमिटीको स्वेच्छाचारिता बढी छ। निजामतीमा के हुन्छ भनेदेखि 10 जना छन् सहसचिवको उम्मेदवार, 2 जना के हुन्छन् भने म हुन्न भनेर ढुक्कसँगले बस्ने मान्छे नि हुन्छन्, म हुन्छु भनेर ढुक्कसँगले बस्ने मान्छे नि हुन्छन्। तर प्रहरीमा के छ भने को हुन्छ को हुँदैन ठेगानै हुँदैन। जति एक नम्बर पर्फर्मर छुट्न सक्छ अनि लास्टको 100 नम्बरवाला मान्छे 10 जनाभित्र एक नम्बर पक्न सक्छ।
एक नम्बरमा पुग्न सक्छ
त्यो कसरी भने खल्तीबाट, त्यो प्रमोसन कमिटीले दिएको खल्तीबाट तपाईँको नि 77 छ, मेरो नि 77 छ, हामीले कमाइ गरेको नम्बरबाट। कमाइ भनेको ट्रेनिङ, कार्य सम्पादन यावत कुरा हुन्छ, दुर्गममा बसेको, कार्यालय प्रमुख भएको, विशेष काम गरेको, के के होइन, त्यो तपाईँ हामीले कमाएको नम्बर भयो, कर्मचारीले कमाएको नम्बर।
अङ्क।
अब त्यहाँ गएर के भने 7.5 नम्बर प्रमोसन कमिटीले दिने भनेछ। अब तपाईँ र म इक्वल फुटिङको अफिसर छौँ भनेदेखि तपाईँलाई एक मलाई साथ दिन सक्छ अथवा मलाई एक तपाईँलाई साथ दिन सक्छ। अनि त्यहाँ त के भने अनिश्चित भयो नि, मान्छेको भविष्य अनिश्चित भएपछि के हुन्छ भने सुनिश्चित गर्ने बाटो के त शक्ति केन्द्रलाई रिझाउने हो। त्यो बाटो ब्लक गर्नु पर्यो नेतृत्वले।
अन्त्यमा छौँ। 75,000को संख्यामा नेपाल प्रहरी छ। उसले चाह्यो भने जनताको सुरक्षाका लागि पर्याप्त हो कि होइन? र अर्को कुरा, संगठनको नेतृत्वकर्ताले आफ्ना संगठनभित्रका अधिकारीहरू सामान्य प्रहरीदेखि लिएर अफिसरहरूसम्मको राम्रो र नराम्रो कामको मूल्याङ्कन गर्ने, राजनीतिक रूपमा बर्खास्त हुन्छ यदि उनीहरू दोषी होइनन् भने त्यसको प्रोटेक्ट गर्न सक्ने, यदि हुन् भने खरो रूपमा त्यो कानुन अनुसार कारवाही गर्न सक्ने प्रक्रिया सुरु होला कि नहोला? फेरि एकजनाको लापरवाहीले, गलत कारणले, गलत नेतृत्वले सारा संगठन पनि बदनाम भइराख्ने र जनताको सुरक्षा जहिले पनि चुनौती र जोखिममा बसिराख्नु ठिक हो त?
नेपाल पुलिस इन्स्टिट्युसनको हिसाबले भन्दाखेरि तपाईँले अघि नै भन्नुभयो विदेशमा नै नाम कमाएको छ, स्वदेशमा नै नाम कमाएकै हो है। र अहिले पनि सक्षम अफिसरहरू प्रशस्त छन्। फरक के हो भने सक्षम अफिसरलाई अगाडि ल्याएर अमुक कामको लागि अमुक मान्छे फिट हुन्छ, त्यो के right man at right place भन्छ नि, त्यो नीति अवलम्बन गर्नु पर्यो। अब अमुक मान्छे चाहिँ मन पर्दैन कसैको भने त्यसलाई चाहिँ सडाएर राखिदिएछ, कतिपयले जागिर छाडेर हिँड्नु परेछ। राम्रो यति राम्रा अनुसन्धानकर्ता थिए त्यो अलिक तल्लो दर्जाका इन्सपेक्टर डिएसपीहरू, तिनीहरूलाई नेतृत्वले लखेटेको कारणले यस्ता समस्याहरू सुल्झाउने खालका अफिसर थिए। उनीहरू 15-16 वर्ष 20 वर्ष जागिर बाँकी हुँदै जागिर छाडेर हिँड्थे। जो छन् थेग्न नसकेर जो त्यो के भने नेतृत्वको प्रहरी बाहिरको त्यो इन्सपेक्टर डिएसपीलाई बाहिरको नेतृत्व बाहिरको प्रेसर पर्दैन, प्रहरी सङ्गठनभित्रकै नेतृत्वको।
प्रेसर टेक्न नसकेर,
केही अफिसरहरू अझै काबिल छन्, तिनीहरू कहाँ छन्, तिनीहरूलाई डम गरेर राखिएको छ। अनि त्यो भएको कारणले मात्रै यो हिकअप्स देखिएको हो है, हिकअप्स देखिएको मात्रै हो। पुलिस कमजोर छैन, नेपाल पुलिस एकदम सक्षम छ। जहाँ कमी कमजोरी छ त्यो राज्यले हटाउनुपर्छ। कमी कमजोरी व्यक्तित्व मैले भने जस्तो व्यक्तिको छ, जो जो जसरी एसपी हट्यो एसपीको कमजोरी थियो, अरू पनि कमजोरी थियो कि थिएन त्यो नि केलाउनु पर्यो। यहाँ उच्च स्तरीय छानबिन समिति बन्यो, त्यो छानबिन समितिले हुन त हेरेको नि होला नहेरेको होला मलाई थाहा छैन, तर मैले आजसम्म सुपरभाइजरी लेभलको मान्छेले नेतृत्व तहका क्रमशः 3-4 लेभलको मैले चेन अफ कमान्डमा भने नि एसएसपी, डिआइजी, एआइजी, आइजी, तिनीहरूले यो निर्देश तिनीहरूले चाहिँ गरेको काम राम्रो काम यो थियो, त्यसैले यिनीहरूलाई केही पनि नछोएको हो, नराम्रो काम जति सबै एसपीले थियो भनेर भनेको मैले देखेको छैन। त्यो भन्न सक्नु पर्यो, होइन भने त्यसको अभ्यास जिम्मेवारी लिनु पर्यो ती सबै तहकाले।
जिम्मेवारी लिन सक्नु पर्छ। प्रहरीभित्रको यो राजनीतिकरण जारी रहेसम्म, यसले निरन्तरता पाएसम्म आम जनताले सुरक्षा पाइराख्छन् त? र सुरक्षा मात्रै होइन, जुन जुन काम प्रहरीले गर्नु भनेको छ, थिति ल्याउनु भनेको छ, सामाजिक विकृतिलाई कम गर्नु भनेको छ, दुखीहरूले न्याय पाउन्, पीडितहरूले न्याय पाउन्, अपराध गर्नेहरूले दण्ड सजाय पाउन् भनेको छ, अपराधीको खम्बा बनिदिने, पीडितलाई फेरि पीडामा हाल्ने, अनि यहाँले अघि नै भन्नुभयो कोही अफिसर हप्ता उठाउन जाने, कोही अफिसर राम्रो काम गरे बापत सङ्गठनबाट लखेटी राख्ने, अनि सिङ्गो प्रहरी दोषी हुने, अनि नेपालको सुरक्षाको विषयलाई लिएर अन्तर्राष्ट्रिय स्तरमा चासो हुने र सुरक्षा अवस्था राम्रो छैन भनेर पर्यटक समेत नेपालभित्र आउन नखोज्ने स्थिति
यसमा त अहिले राजनीतिकरण गर्नु भन्नुभयो नि, म त पहिले के भन्छु भने राजनीतिकरण प्रहरीभित्र राजनीतिज्ञले होइन प्रहरीले नै निम्त्याएको हो,
स्थिति किन आयो होला?
प्रहरीले नै निम्त्याएको हो। त्यो प्रहरी निम्त्याएको भने एउटा कुरो के नि, यो अलिकति फेरि म राजनीतिक भाषा त म बोल्न चाहन्न र जान्दा नि जान्दिनँ, त्यही पनि यो फ्युडलिजम भन्छ नि, फ्युडलिजमको सबैले विरोध गर्छ। त्यो विरोध चाहिँ के भने अर्काको लागि चाहिँ विरोध गरेर चाहिँ आफू भएपछि चाहिँ फ्युडल हुन चाहने। नेतृत्वमा पुगिसकेपछि नेतृत्व, म एउटा कुरो भन्छु, कसैले नि जागिर किन खान्छ भने, जागिर भन्छु नि हामी, जागिर दुईटा कारणले खान्छ। उसले नारामा जेसुकै भनोस् देखाउनलाई दुईटा कारण भने एउटा चाहिँ ह्यान्ड टु माउथ
बाँच्नका लागि खान्छ,
बाँच्नको लागि, अर्को चाहिँ केही नाम पनि कमाउँ भनेर खान्छ है, केही हुन्छ इज्जत पनि कमाउँछु भनेर।
ए हुन्छ
अब प्रहरीको म त्यो यो दुईटा कुरासँग जोड्छु। एकजना प्रहरी निरीक्षक भएपछि अथवा सिपाही नै पनि कुनै प्रकारान्तरले आइजी भएछ भनेदेखि आइजी हुन्जेलसम्म प्रकारान्तरले उसलाई जीवनभरि राम्रोसँगले खान लाउन पुग्ने नै व्यवस्था हुन्छ। गलत गरेको छैन भने पनि देश विदेश जान पाएको हुन्छ, सरकारले दिएको भत्ता सत्ता हुन्छ होइन। अब प्रकारान्तर गडबडै गरेर छ भने त कसैले 10 पुस्तालाई नै बनाएको होला, त्यस्तो सुनिन्छ पनि कतिको होइन। तर त्यो गडबड नगरे नि एक त बाउबाजेको केही न केही सम्पत्ति भएकै मान्छे नि आउँछन् अधिकारी के अरे अधिकृत लेभलमा होइन, अफिसरमा, त्यतिले भनौँ उसले आफूले कमाएर नि कम्तीमा उसको जीवनसम्म चाहिँ एउटा नर्मल स्ट्यान्डर्ड, हाई स्ट्यान्डर्ड भन्दिनँ, छोराछोरीलाई शिक्षा दीक्षा अनि अरू सामाजिक दायित्व स्वास्थ्यको परिस्थिति अनुसार पुग्छ।
अफिसरमा मुलुकको सामान्य परिस्थिति अनुसारको सामान्य दैनिकी
अब आइजी नहुन्जेलसम्मलाई उसले जे जे गर्यो गर्यो, आइजी भएको दिनदेखि यी सबै कुरो उसको लोभ मोह माया सबै त्यागिदिनुपर्छ। बाँकी सबै चिज सङ्गठनको हितमा लगायो भनेदेखि from the next day police सुध्रिन्छ। र आइजीले राजीनामा खल्तीमा लिएर हिँड्न सक्नुपर्छ।
र जहाँनिर अनावश्यक दबाब दिन्छ सरकारबाट, अब आइजीलाई अब अरू पार्टीको भन्ने कुरा आउँदैन होइन, सरकारमा रहेकाबाट नचाहिँदो दबाब दिएर सङ्गठनको अहित हुन लाग्यो, जनताको अहित हुन लाग्यो भनेदेखि राजीनामा दिएर टुँडी खेलमा भाषण गर्ने मनसाय लिएर आइजी बसोस्, त्यो दिनदेखि नेपाल प्रहरीको चाहिँ सुदृढीकरण हुन्छ, नेपाल प्रहरीको जनतामा राम्रो सेवा पुग्छ।
छोटोमा भनिदिनु होला, यहाँले प्रसङ्ग जोडिहाल्नुभयो, कतिपयले राजीनामाको पनि कुरा गर्छन् र मन्त्रीले पनि नैतिकताको आधारमा राजीनामा दिने गरेको छ। यदि संगठन ठिक तरिकाले चलेन, आफ्नो तर्फबाट यसलाई ह्यान्डल गर्न सकेनौँ भन्ने लाग्छ भने नैतिकताको आधारमा पन्छिने वा आफू सुधार्ने तरिकामा कुन सम्भावना बढी हुन्छ?
होइन, दुइटै कुरो ठिक हो। म सुध्रिन्छु भनेर सुधारेर देखायो भने राम्रो कुरो होइन। कसैलाई बलिको बोको बनाउँदैमा राज्यले त केही पाइहाल्दैन, जनताले केही पाइहाल्दैन। यो गल्ती भयो भनेर सुधारेर लान्छन् भने त्यो पनि ठिक हो। होइन मैले सकिनँ भने छाड्दाखेरि नि उसले स्यालुट पाउँछ, उसले सम्मान पाउँछ। मैले सकिनँ भने गर्न सकिनँ भएपछि गर्न सकिनँ, सिपाहीसँग नि माफी माग्न सक्नुपर्छ। म अब अहिले कुरा गरे जस्तो हुन्छ, कहिलेकाहीँ कुरो नबुझिकन रिपोर्टिङ हुँदाखेरि केही नबुझेर सिपाहीलाई गाली गरिन्छ, गाली गरेपछि पछि कुल माइन्डले सोद्धा त्यो सिपाहीको गल्ती हुँदैन, बोलाए ए बाबु मैले अघि कुरो बुझेन जस्तो तँलाई गाली गरेँ, माइन्ड नगर है बाबु भनेर भनिन्छ र त्यो महानता हुन्छ। अब यहाँ त सर्वज्ञता, अब तपाईँलाई पुलिसको मोरल कसरी हुन्छ? अहिलेसम्म काठमाडौँ प्रहरी परिसर राजधानीको सुरक्षाको जिम्मा लिने पुलिस टेन्टमा बसिरहेको छ। अब आइजीले चाहिँ आफ्नो अफिस र सुत्ने घर चाहिँ 2 करोड 3 करोडको बनाउँछ। विगतका 3 जना आइजी त्यही खाटमा, त्यही उसमा, त्यही घरमा, त्यही रङरोगनमा बस्न हुने भयो। एउटा निवास बनाउन, एउटा अफिस बनाउन 2.5-3 करोड लाग्छ। अनि प्रहरी चाहिँ उहाँ चौकीमा चाहिँ उसमा गोठमा बसिरहेछ। अनि प्रहरीको मनोबल कस्तो हुन्छ र प्रहरीको उच्च मनोबल नभएपछि त्यसले के सेवा दियोस्? राजधानीको पुलिस उसमा टेन्टमा बस्ने, एक दिन होइन, 2 दिन होइन, 1 महिना 2 महिना होइन, 1 वर्ष 2 वर्ष होइन, वर्षौँसम्म टेन्टमा बस्ने।
समयका लागि धेरै धेरै धन्यवाद। हामी यो सुधारको अपेक्षा पनि गरौँ। समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद यहाँलाई। मेरो कुरो चाहिँ यहाँ मार्फत भन्न पाएँ। अब म मेरो अहिले जे जति बोलेँ मैले आग्रह पूर्वाग्रह नराखिकन बोलेको छु र मलाई मेरो मनमा लागेका सत्य कुरा बोल्न जुन मौका दिनुभयो त्यसको लागि यहाँ माउन्टेन परिवार र यहाँलाई समेत धन्यवाद।
धेरै धेरै धन्यवाद। हामी कार्यक्रम राजनीतिमा थियौँ र नेपाल प्रहरीभित्र सधैँभरि राजनीतिकरण हुन्छ। एउटा राजनीतिक रूपमा हुने राजनीतिकरण, अर्को साङ्गठनिक रूपमा नेतृत्व तहबाट हुने राजनीतिकरणका कारणले गर्दाखेरि ठूलो संख्यामा रहेका जनताको दैनिकीसँग जोडिएको सुरक्षा विषयदेखि राष्ट्रिय सुरक्षामा पनि प्रत्यक्ष सरोकार राख्ने जिम्मेवारी लिएको नेपाल प्रहरी किन बेला बेलामा बदनामित भइराखेको छ? साङ्गठनिक हिसाबले उसको जिम्मेवारी किन निर्वाह गर्न सकिराखेको छैन र गरेका कामलाई किन जनताले विश्वास गर्न सकिराखेका छैनन्? उसको विश्वसनीयता कसरी बढ्छ, जनताले कसरी विश्वास बढाउन सक्छन् र संगठन आफै कसरी सुध्रिन सक्छ यदि कमी कमजोरी भएकै हुन् भने भनेर प्रहरी संगठनभित्र हुने राजनीतिकरणका विषयमा केन्द्रित रहेर कार्यक्रम राजनीतिमा आज कुराकानी गर्दै थियौँ पूर्व डीआईजी उत्तम कुमार कार्कीसँग। उहाँसँगै कार्यक्रम राजनीतिबाट हामी सबै बिदा चाहन्छौँ। अर्को साता नयाँ पात्रका साथ उपस्थित हुनेछौँ। नमस्ते।